आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली कविता र काव्य भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन सेट यो 2 सेयर गर्न गइरहेको छु र यसमा चाहिँ प्रत्येक एकाइबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईले यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ म तपाईलाई चाहिँ पढेर यो सुनाउने छु। 1 नम्बरमा यहाँ रहेको छ कविताका तत्त्वहरूको चर्चा गर्नुहोस्। 2 नम्बरमा गौँथलीको चिरिबिरी कविताको विश्लेषण गर्नुहोस्। 3 नम्बर मोहन कोइरालाका कवितात्मक प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। 4 नम्बर गीतका तत्त्वहरूको छोटकरीमा वर्णन गर्नुहोस्। 5 नम्बर गाउँछ गीत नेपाली बाल कविताको मूल भाव लेख्नुहोस्। त्यसैगरी 6 नम्बर खण्डकाव्य र महाकाव्य बीचको भिन्नतालाई सोदाहरण उल्लेख गर्नुहोस्। 7 नम्बर ऋतु विचार खण्डकाव्यको विषयवस्तुको चर्चा गर्नुहोस्। 8 नम्बर कुञ्जिनी खण्डकाव्यको कथावस्तुको चर्चा गर्नुहोस्। 9 नम्बर राजेश्वरी खण्डकाव्यको विषयवस्तुको चर्चा गर्नुहोस्। 10 नम्बर सिमसारका राजदूत लामो कविताको विषयवस्तुको चर्चा गर्नुहोस्। 11 नम्बर महाकाव्यका आधारभूत तत्त्वहरूको चर्चा गर्नुहोस्। 12 नम्बर सुलोचना महाकाव्यको कथावस्तुको चर्चा गर्नुहोस्। त्यसैगरी 13 नम्बर मानव महाकाव्यको कथावस्तुको सारांश प्रस्तुत गर्नुहोस्। यो चाहिँ 13वटा चाहिँ क्वेसनहरू यसमा रहेको छ। तपाईँले चाहिँ कति प्र्याक्टिस गरिसक्नु भएको छ, कति प्र्याक्टिस गरिसक्नु भएको छैन, प्र्याक्टिस नगरेको क्वेसनहरूलाई तपाईँले चाहिँ नोटहरूबाट चाहिँ कोर्स बुकहरूबाट त्यहाँबाट मेन मेन कुरा याद गरेर तपाईँले यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै सेटहरू म तपाईँहरूलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।